मेगा स्टारको धमाका देखेर सबै डराएका छन्, सबैको सातो पुत्लो गएको छ। त्यति मात्रै होइन, बाहुबलीले समेत कुले लाम ठोक्ने बेला आइसकेको छ। बाहुबली डरायो भनेपछि अब मेगा स्टार चान्चुन होइनन्, अब नेपाल होइन इन्टरनेसनल हल्लाउने सङ्केत देखिएको छ। विशेष गरी चलचित्र जेरी अन टपले बक्स अफिसमा 16 दिन पुरा गरे आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, पानीले असर गरेको छ कि छैन फिल्मलाई, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस।
त्यसै गरी भाइटिकाको दिनबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी, के छ त अवस्था? यी दुईवटै चलचित्रले बक्स अफिसमा 11 दिनमा पाइला टेके, धमाका भएको छ कि छैन, सफल होलान् कि नहोलान्, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस।
त्यसै गरी परानले धमाका मचाएन भनेर तपाईँले सोचिरहनु भएको छ भने आज आइतबारको दिनमा पनि परानले बवाल गरेको छ। साँच्चै भन्नुपर्दा होइन, आज आइतबार परीक्षाको दिन थियो, फिल्म पास हुने सङ्केत देखियो है। यो सब कुराहरूलाई हेर्दाखेरि परान पनि हिट हुने सङ्केत देखाएको छ, परानलाई अझै सपोर्ट गर्नुपर्ने देखिएको छ। यो छ त अवस्था, कति कमाए हिजोको दिनसम्म, आज कस्तो धमाका छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मैजारोले बक्स अफिसमा 10 दिनमा पाइला टेके, कस्तो भइरहेको छ, कति कमायो, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर परानको? साँच्चै नै परानको होइन, विशेष गरी आजको दिन भनेको परीक्षाको दिन हो होइन, के छ त परीक्षामा पास होला नहोला, कति कमायो ल भनिदिनुहोस्, दुधका दुध पानीका पानी।
यस्तो छ सर, पराणको पराणै फुस्किन लाग्यो भनेर धेरैले भनिरहेका थिए, किनभने पराण फिल्मलाई खोइ सपोर्ट, खोइ साथ सपोर्ट मिलेको दर्शकहरूबाट भनेर भनिरहेका थिए। तर सबैलाई चकमा दिएर सबैलाई अहिले अचम्भित बनाएर यस हिजो अस्ति ठिकठिकै गर्यो, तर आज चाहिँ बबाल गर्ने सङ्केत देखिएको छ चलचित्र पराणले। यो चलचित्रको बक्स अफिस कलेक्सन रिलिजको पहिलो दिनमा करिब करिब 5 लाख र हिजोको दिनमा 15 लाख गरेर टोटलमा चाहिँ 20 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। हिजोको दिनसम्ममा त हामीलाई पनि डाउट लागेको थियो कि यो फिल्मले के गर्ला के गर्ला भनेर, तर आजको दिनदेखि यो चलचित्रको चाहिँ राम्रो हुने सङ्केत देखिएको छ। बिस्तारै ग्रोथ उकालो चढ्दै चढ्दै गएर चलचित्रले राको बाल्न सक्ने सङ्केत देखिएको छ। कस्तो छ एकचोटि हेरिहालौँ है त।
ल देखाउनुहोस् है, आज परीक्षामा पास गराउनु पर्यो है तपाईँले।
ओके सर, म प्रयास गर्छु है त।
ल देखाउनु,
ओके ल हेर्नुहोस् है त, पराणको के छ स्थिति।
देखाउनुहोस्।
बाहुबलीसँग बबाल भिडन्त भइरहेको छ। भक्तपुरदेखि हेर्न सुरु गरौँ है त। भक्तपुरमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, रातो हो। छाया सेन्टरमा हेर्नुहोस् त, ऐ रातो है।
ओइ
भलै सो कम छ तर चलचित्रले आज निकै राम्रो गरेर देखेको छ है। आइतबार भए पनि हिजो शनिबारको भन्दा अझै राम्रो कलेक्सन हुन्छ कि भन्ने सङ्केत देखिएको छ। भनेपछि आज परीक्षामा ओइ आज परीक्षामा पास हुने सङ्केत देखिएको छ चलचित्र पराणको।
ए ओइ ए आमा
पराण बिहानकै सो चाहिँ हामीले हेर्न पाइएन है, बिहानकै सो चाहिँ हेर्न पाइएन।
ए भगवान, ओइ
यो 10 बजीतिर लिएको हो, एडभान्स बुकिङ डेन्जर देखिएको छ।
ए आमा, सो कम भए पनि यो फिल्मको पनि जस बबाल क्रेज देखियो यार।
काठमाडौँमा त बाबा बुटोलमा हेरौँ त पराण।
परान भनेको परान हो यार, होइन? बुकिङ डेन्जर छ यार है।
अब हेरौँ न अरू ठाउँमा कस्तो छ। बागेश्वरीमा हेरौँ, नेपालगञ्ज एउटा मात्रै सो यार है। अब यस्तो हुन्छ कि कलाकार गएको ठाउँमा मात्रै हाउसफुल भएर पनि भएन नि त, सबै ठाउँतिर हुनु पऱ्यो नि त, त्यो हो कि कुरा मेन।
सबै ठाउँमा हुन्छ है। तर पनि आज सन्डे हो नि त सर,
नारायणघाटमा एउटा मात्रै सो छ हेर्नुहोस् त, अलि हेला भयो यार, तर यार यस्तो चाहिँ गर्न पराणलाई हेला भयो यार।
हेर्नु त, तर पनि हाउसफुल त देखिँदैन। फिल्मलाई अलि हेला चाहिँ गरे के हो,
आज चाहिँ मलाई हेला भएको फिल भयो है,
तर पिकअप चाहिँ लिन्छ के फिल्मले, बाहुबलीलाई पुरै ककडा कुकुरो पारिदिन्छ के यसले। सुरु हो।
किनभने अब हल भिजिटको कारणले गर्दा काठमाडौँको केही हल हाउसफुल देखिए पनि अरू ठाउँमा पनि त सो हुनु पऱ्यो नि यार। यो नि त सब ठाउँमा एउटा एउटा सो यार के हो
हो त नि, सोत्तर बनाइदियो अरू ठाउँमा त।
है तेरिको के हो सर, अचम्भित भएँ त म त यार।
के गर्ने?
इटहरीमा फेरि छैन रहेछ है। वीरगन्जमा हेरौँ त,
वीरगन्जमा फिल्म छैन
वीरगन्जबाट त निकाल्दैछ हुन त, सायद अब बिहान हुन पनि सक्थ्यो, हामीले त अब 10 बजीतिर लिएको भिडियो हो यो है, थिएन क्या आज त है।
होइन, थिएन, छैन, सोच नै छैन।
पोखरामा हेरौँ त, पोखरामा परानको 11 बजेको सो रहेछ बिहान। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। जे होस् आजको दिनमा चाहिँ केही हलमा हाउसफुल पनि देखिएको छ, कतिपय ठाउँमा राम्रो देखिएको छ भने सो चाहिँ अलिकति कम छ है। सो थोरै कम भएको कारणले गर्दा सोचेअनुसार कलेक्सन गर्न त अलिक गाह्रै होला, तर आजको दिनमा पनि हिजोको जस्तै शनिबारको जस्तै करिब करिब 15 लाखभन्दा माथि नै कलेक्सन, 15-20 लाखसम्म कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। जे होस् आज आइतबारको दिन चाहिँ एउटा परीक्षा हो र लगभग लगभग पास हुने सङ्केत चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गर्न चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र जेरी अन टपको कस्तो छ त सर, धमाका ल भन्नुहोस्।
जेरियन टप अब यति बेला जापान हल्लिने क्रममा छ। जेरियन टपको धमाकाले गर्दा जापान पुगिसकेका छन् अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ होइन, बवाल भइरहेको छ भनेर भन्न सकिन्छ। अब नेपालको केसमा उनीहरू जापान भए पनि नेपालमा फेरि राँको चाहिँ बलिरहेको छ। नेपालमा बाहुबलीको सातो खाने काम चाहिँ गरिरहेको छ चलचित्र जेरी अन टपले।
यति बेला त मामा एक्लै पुरै हलमा भिजिटको लागि हिँडिरहन्छ होइन?
मामा यता केदार प्रसाद घिमिरे मामा एक्लै हल भिजिटमा हिँडिरहेका छन्।
होइन,
जे होस्
भान्जा भान्जीलाई चाहिँ जापान पठाएर मामा एक्लै होइन?
मामा हिँडे पनि नहिँडे पनि फिल्मको धमाका चलिरहेको छ, एक हिसाबको एउटा गति लिइसकेको छ यो फिल्मले। त्यो कारणले गर्दा यसलाई रोक्न सक्दैन, खासै कसैले पनि रोक्न सक्ने अवस्था छैन। हिजोको दिनमा पनि चलचित्रले करिब करिब 60-70 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिन चाहिँ टोटलमा चाहिँ अब 15 दिनको अफिसियल्ली नै आएको हो 10 करोड प्लस भनेर होइन। अब हिजो 16 दिनको चाहिँ लगभग लगभग 60-70 लाख गरेर 10 करोड 60-70 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। अब आज के छ स्थिति जेरी अन टपको एकचोटि हेरिदिइहालौँ न त।
ल देखाउनुहोस् न त सर, हेरौँ न।
ओके ल हेर्नुहोस्, म ओपन गरेँ त। एउटा कुरा के हो भने नि, जेरी अन टप यो वर्षको सबैभन्दा बढी कमाउने मुभी चाहिँ बन्ने देखिएको छ है।
ल
अहिलेसम्म चाहिँ उनको स्वेटर छ, सायद त्यसलाई उछिन्छ जस्तो छ। भक्तपुरमा हेरौँ त, वे बिहानैकै सो चाहिँ हामीले हेर्न पाइएन है, लगभग लगभग 10 बजीतिर लिएको भिडियो हो यो, 12 बजेको सो हेऱ्यौँ हामीले भर्खरै। ल हेर्नुहोस् 3 बजेको पनि राम्रै देखिएको छ। हेर्नुहोस् बेलुका 7:15 पनि हल्का फुल्का जे छाया सेन्टर हेर्नु 3 बजेको धरी बुकिङ रहेछ या 3 बजेको धरी या।
होइन बुकिङ छ है, पानी परे पनि हावा हुरी आए पनि बतास आए पनि होइन है,
सिटी स्क्वायरमा हेरौँ 12:30 को के छ, ल रहेछ त है हल्का फुल्का,
छ के छ, खाली चाहिँ छैन कि, अनमोल हो नि यार।
हल्का अलिकति घटेको चाहिँ हो हिजो शनिबारको तुलनामा है।
होइन शनिबारको जस्तो त अब हुन्न होइन, तर पनि
सिभिल मलमा पनि देखियो है, ठिकै देखियो। जस दिउँसो बेलुकातिरको चाहिँ अलि भए होइन, बिहानतिरको चाहिँ ठिकै छ। अब हेरौँ हामी यता राइजिङ मलमा, ओइ दरबार सिनेम्याक्स पनि हल्का रहेछ है, राइजिङ दरबार सिनेम्याक्स ओइ हल्का रहेछ यार। लाबिम मल हेरौँ त,
लाबिममा डेन्जर हो के। ल हेर्नुहोस् लाबिम,
लाबिम त प्रायः 3:30 को है हाउसफुल हुन लागिसकेको 10 बजेको।
लाबिम
राइजिङमा हेरौँ त, राइजिङमा नि राम्रै देखिएको छ। सो चाहिँ एकदम राम्रो छ क्या यसलाई, त्यो सो छ होइन, त्यो कारणले गर्दा फिल्मले अब कलेक्सन गरेकै भएर सोधेको त हो नि होइन, त्यो कारणले गर्दा बबाल भयो। ओइ बुटोलमा हेर्नु त 2:45 को बबाल। लौ हामीले चाहिँ अलिक ढिलो भएर 10 बजी लिएको यो भिडियो होइन, बिहानको सोको हेरेको भए सायद अझै बढी हुन्थ्यो होला होइन। बागेश्वरीमा हेरौँ त नेपालगञ्जमा, ल हेर्नुहोस् जे सेतो हाइट
सेतो,
ठिकै छ, कुनै कुनै ठाउँमा त सेतो हुन नि पर्यो। नेपालगञ्जमा चाहिँ सुरुदेखि नै त्यति बबाल भएन है।
तर सिनियर रोयलमा बवाल छ कि फेरि
नारायणघाटमा हेरौँ त, नारायणघाटमा हल्का फुल्का देखियो हाइट हल्का। जालमामा हेरौँ त, ओ my God हल्का फुल्का देखियो हाइट सेतो। आज त अलिकति घटेकै हो यार हुन त है। बिर्ता मोडमा हेरौँ त, जेरियन टपको के छ स्थिति, 11 बजेको सो हेरौँ त, ओइ हल्का फुल्का हाइट हल्का।
है। रातो
बेलुकाको पनि 9:30 बजेको पनि देखियो अलिअलि है। दमौलीमा हेरौँ त, दमौलीमा दुईवटा सो रहेछ, ओइ सेतो ओइ 3:45 को हेरौँ त, हल्का फुल्का देखियो है। अब हेरौँ हामी इटहरीमा, इटहरीमा नि सो छ, 1:30 को अझै बाँकी रहेछ, हेरौँ त हल्का फुल्का देखिएको छ, ठिक छ।
हल्का
वीरगन्जमा हेरौँ त, नेपालको होइन सबैभन्दा फिल्मले बबाल नगर्ने नेपाली फिल्मले ठाउँ वीरगन्ज।
वीरगञ्ज
ओइ के हो वीरगन्जमा धरी रातो
होइन यार, त्यहाँ त सन्धिहरूको पुरै भुत्लै भुत्ला छाती होइन।
होइन यार, अनमोल केसीको रहेछ नि बबाल त्यहाँ।
होस् ठिक छ, राम्रो हो।
पोखरामा नि हल्का फुल्का देखिएको छ, जस ठिक छ, हिजोको तुलनामा चाहिँ अलिक गिरावट आएकै हो, तर पनि जस आज पनि ठिकै कमाउँछ भन्ने अनुमान लगाएको छ, किनभने सो प्रशस्त मात्रामा छ। अब यो बाहेक अन्य मल्टिप्लेक्सहरूमा पनि राम्रै देखिएको छ, त्यो कारणले गर्दा आजको दिनमा पनि चलचित्रले करिब करिब 25-30 लाख चाहिँ कमाउँछ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर वरिष्ठ बलराम होइन कस्तो गरिरहेको छ, धमाका छ कि छैन ल भन्नुहोस्।
वरिष्ठ बलराम नेपाली पुष्पा झुकेका नै, यो फिल्मले राँको बाल्ने हो, तर पनि सोचेअनुसारको राँको बाल्न नसके पनि जोस ठिकठाकै सन्तोषजनकै कलेक्सन गरिरहेको छ भनेर भन्न सकिन्छ। दया आङ्ग्रा र विजय बरालको पावर बबाल देखिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 2 करोड यता 50 लाखसम्म गएको हुन्छ कि अनुमान लगाएको छ, 2.5 करोड। अब आजको कलेक्सनको अवस्था के छ एकचोटि हेरौँ है त, एडभान्स बुकिङको अवस्था।
ल देखाउनु सर कस्तो छ र।
ल हेर्नुहोस् है वरिष्ठ बलराम भक्तपुरमा हेरौँ त, हल्का फुल्का देखियो। सिटी स्क्वायरमा हेरौँ त, ओइ सेतो
के त नि सोच त भक्कु काटेछ त होइन, बम्मै काटेछ यार।
भक्कु धुलाई पाए के हार्ने गाह्रो छ।
ए आमा यस्तो नि हो त नि पारा।
वरिष्ठ ओइ हल्का फुल्का बुटोलमा। नेपालगञ्जमा हेरौँ वरिष्ठ के छ स्थिति। वरिष्ठ बलराम 3 9:15 को रहेछ। ओ my God, अब 10 बजे 9:15 को त के देखिन्थ्यो र है। नारायणघाटमा हेरौँ त, गाह्रो छ गाह्रो छ नारायणघाटमा। हेरिदिउँ त ल, दुईटा सो बाँकी रहेछ होइन। ल हेरौँ, यी सेतो व्हाइट कलर
भाइ
सेतो यहाँ पल्टाएको हो सर।
होइन पल्टा हो सर, अब के अरे होइन, वरिष्ठ बलरामले आज सेतै आँखा पल्टा हो कि के हो, सोच पुरै कपडा कुप्लुकै भएछ,
अब सेतो जे आमा बिर्ता मोड जहाँ धमाका हुन्थ्यो
ग्वाममै खाइदिएछ क्या ग्वाममै।
त्यहाँधरि सेतो धमाका भयो कि यार। बाहुबली फिल्मले त लास्टै असर पारिदियो त यार।
बाहु बाहु
पुरानो फिल्मले पनि धमाका गरिने यार नेपालमा त है होइन। अब छैन, यस्तै छ अवस्था, गाह्रो छ। बाहुबलीसँग के गर्ने, टक्कर दिन सकेन वरिष्ठ बलरामले। यस चलचित्रले चाहिँ आजको दिनमा 1-2 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
मैजारो पनि अब कता कता एउटा दुईवटा ठाउँमा होला होइन, लगभग लगभग पतन भयो भन्दा फरक नपर्ला। कति कमायो होला भन्नुहोस्?
मैजारो चिलिम फर्क्यो सर, के गर्ने गाह्रो छ। 65-70 लाख बराबरको कलेक्सन हो टोटलमा चाहिँ। अब 70 लाखलाई लिउँ, 70 लाखभन्दा माथि जान सक्ने अवस्था छैन, घिस्रेको घिस्रै घिस्रेको घिस्रै छ। तर फिल्म फेरि बवाल हो है, फिल्म डेन्जर हो फिल्म।
फिल्म त डेन्जर हो के सर,
फेरि मैले फिल्मलाई सपोर्ट नगरेको होइन, फिल्म बब्बाल हो, राको हो। यो फिल्म त सुपरहिट होइन, ब्लकबस्टर हुनु पर्ने थियो, तर के गर्ने, हुनै पर्ने थियो, तर के गर्ने, लगानी नै उठाउन सकेन, चिलिम फर्क्यो।
लगभग लगभग सुपर हिट चाहिँ हुनै पर्ने फिल्म हो कि। तपाईँले भनिदिनुहोस् त 10 करोड कमायो भनेर हिट होला नि त।
मैले भनेर हुने हो र सर,
तपाईँले भनेर हुने भए त भनिदिनु नि त होला है।
मैले भनेर हुने भए सब फिल्मको 10 करोड माथि गराइदिन्थ्यो सबलाई।
सब फिल्मको ड्याङ ड्याङ प्रत्येक दिन 10 करोड हान्यो भनिदिनु त।
तर के गर्ने, रियालिटीले अर्कै भन्छ कुरो, चिलिम फर्क्यो, रियालिटीले मैजारो चिलिम फर्केको भन्छ। त्यही हो सर, गाह्रो छ आजको दिनमा पनि केही हजार कमाउला, त्यही भन्न सकिन्छ।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँ चाहिँ कसको फ्यान छु त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.